जय मसीह यहाँहरूलाई अनि नमस्कार पनि भन्न चाहेँ हैन। हाम्रो नैतिक व्यवस्थाले हैन, रबिन सरले मलाई यस विषयमा चाहिँ अलिकति व्याख्या गर्दै हुनुहुन्थ्यो। नैतिकताले, एकछिनमा कानुनिकताले पनि हैन, व्यवस्थाले चाहिँ हाम्रो देशमा हैन नमस्कार चलेको छ, नमस्कार भन्न चाहेँ। हामी आजको वचनमा यहाँलाई स्वागत छ है त। हुन्छ, यहाँहरू समक्ष म भजन सङ्ग्रह 1 अध्यायमा यदि बाइबल छ भने यहाँहरू पल्टाउनु सक्नुहुनेछ। विशेष गरी हामी सेमिनारहरूमा जोडिँदै आएको छौँ होइन, धेरैवटा सेमिनार धेरै ठाउँहरूमा हामी विभिन्न परमेश्वरको जनहरूबाट स्वर्गीय वचनहरूले हामीले सुनिरहेको छौँ। अनि हामी एक हिसाबमा स्वर्गीय प्रकाशहरूलाई हामी हाम्रो हृदयमा भरिरहेका छौँ। आमेन। हुन्छ, यो समय यहाँहरूलाई भजन सङ्ग्रह 1 अध्यायहरू बाइबल हुँदा राम्रो नहुँदा पनि हैन हामी राम्रै छौँ हैन। यहाँलाई म भजन सङ्ग्रह 1 को 1 देखि 3 पद यहाँ समक्ष म पढ्न चाहन्छु। यहाँहरूले सुन्ने र अनि हेरेर पढेर साथ दिन सक्नुहुनेछ। मेरो चाहिँ टिबिएस बाइबललाई युज गरिरहेको छु है। यहाँ एनबिएस पनि यहाँ समक्ष छ होला। केही कुरा यसको भन्न खोजेको चाहिँ वास्तवमा एउटै नै हो, तर केही शब्दहरूमा शब्द चयन कुरामा चाहिँ अलिकति फरक हुनसक्छ है। भजन सङ्ग्रह 1 को 1 पददेखि 3 पदसम्म, धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैनन्, न पापीहरूको बाटोमा उभिँदछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ। 3 पद, तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलाउने छैन, अनि उसले जे गर्दछ त्यो सफलता हुनेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर हामीलाई वचन पढाइ अनि बुझाइहरूमा र बोलाइहरूमा हामीलाई सहायता गर्नुभएको होस् भनेर धन्यवाद छ प्रभु। हामी तपाईँलाई यस समय धन्यवाद दिन चाहन्छौँ प्रभु। साँच्चै तपाईँको पवित्र आत्माको अगुवाई र हामी साँच्चै नै प्रत्येक जनसँग बोल्नुभयो र यो सङ्गतिमा जोडिनको निम्ति हाम्रो शरीरहरूलाई ल्याउन र हाम्रो प्राणहरूलाई ल्याउनको निम्ति प्रभु हामीले सक्यौँ। तपाईँ पवित्र आत्माको अगुवाईको निम्ति हामी धन्यवादी छौँ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, हामी जतिजना यहाँ छौँ आजको वचनको सेवाकाई, आजको सङ्गतिको सेवाकाईमा तपाईँले हामीलाई बढाउनुहोस्, तपाईँले हामीलाई प्रकाश दिनुहोस्। जो जो यहाँ हुनुहुन्न प्रभु, उहाँको साथमा उहाँहरू जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरू ती अवस्थामा तपाईँको स्वर्गीय निगाह, तपाईँको स्वर्गीय सुरक्षा र स्वर्गीय आशिषको कुराहरू उहाँहरू समक्ष दिनुहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्न चाहन्छौँ। साँच्चै नै हामी धेरै ठाउँहरूबाट, हामी धेरै झुन्डाहरूबाट यहाँ छौँ प्रभु, हाम्रो साथमा तपाईँ रहनुहोस्। आजको वचनको सेवाकाईमा आफ्नो विचारलाई इन्कार गर्नको निम्ति, सैद्धान्तिक विचारहरूलाई इन्कार गर्नको निम्ति, शरीरका आलस्य र अल्छीपनलाई इन्कार गर्नको निम्ति तपाईँ पवित्र आत्माले हामीलाई शक्ति सामर्थ्य दिनुहोस्, ताकि तपाईँको स्वर्गीय वचनका कुराहरूलाई, तपाईँका बाइबलका वचनका कुराहरूलाई प्रभु हामी बुझ्न सकौँ, जसद्वारा हाम्रो दैनिक जीवनमा हामी फल फलाउन सकौँ, जसद्वारा हामी दैनिक जीवनमा संसारलाई एक किसिममा शरीरका कुराहरूलाई पनि इन्कार गर्न सकौँ। प्रभु हामीलाई तपाईँको साथ हाम्रो यो वचनको सेवकाईमा दिनुहोस्। हामीलाई आलस्यका कुराहरूलाई, अल्छीका कुराहरूलाई हामी तपाईँको नाउँमा इन्कार गर्न सकौँ। हामीलाई त्यो शक्ति सामर्थ्य प्रभु तपाईँले दिनुहोस्। धन्यवाद छ, धन्यवाद छ। प्रार्थना चढाउँछौँ प्रभु येशूको नाउँमा, आमेन। सङ्ग्रह 1 को 1 देखि 3 पदलाई हामीले पढेको छौँ। 6 बजेर 25 मिनट भएको छ है। हामी बाइबलमा होइन, विशेष गरी हामी समक्ष हाम्रो नयाँ साथीहरू पनि हुनुहुन्छ।
उहाँहरू पनि दैनिक रूपमा कन्टिन्यू होइन यो सङ्गति हामीसँग जोडिरहनु हुन्छ भने उहाँहरूले बुझ्दै जानुहुनेछ बाइबलीय कुराहरू। अघि हाम्रो दीपक सरले भन्नुभयो होइन, कन्टिन्यू गर्नको निम्ति म आशावादी छु होइन। विशेष गरी हामी मण्डली परिवार यहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ, यहाँको कामको निम्ति, यहाँको बसाइहरूको निम्ति, यहाँहरूलाई कन्टिन्यू रूपमा हामी समक्ष जोडिनको निम्ति पनि यहाँलाई आग्रह होइन अनुरोध गर्दछौँ। विशेष गरी हामी उत्पत्ति 1:1 अध्याय अनि 2 अध्यायले चाहिँ हामीलाई सृष्टिको बारेमा हामीलाई बताउँदछ है, सम्पूर्ण सृष्टिको बारेमा हामीलाई बताउँदछ। यहाँ समक्ष आधी घन्टा होइन, धेरै होइन, आधी घन्टा सुन्नको निम्ति म अनुरोध गर्न चाहन्छु। जसरी दीपक हाम्रो सरले उहाँको भाइहरूलाई आउनको निम्ति अनुरोध गर्नुभयो, यहाँलाई आधी घन्टा कान खुल्ला गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। विशेष गरी उत्पत्ति 1:1 र 2 अध्यायले हामीलाई सृष्टिको बारेमा हामीलाई बताउँदछ है, सम्पूर्ण सृष्टिको, ब्रह्माण्ड सृष्टि, पृथ्वीको सृष्टिको बारेमा, त्यसपछि मानिस एउटा जातिको सृष्टिको बारेमा, विभिन्न होइन बोट बिरुवा अनि प्राणीहरूको सृष्टिको बारेमा हामी बताउँदछौँ होइन। अघि पनि मैले भने यहाँहरू कन्टिन्यू हामी समक्ष रहनुहोस्, यसलाई बुझ्नको निम्ति यहाँहरूलाई परमेश्वरले सहायता गर्नुहुनेछ। अनि विशेष गरी हाम्रो मानव जीवनमा, मानव दौडमा पहिलो, यहाँलाई थाहा छ होइन, पहिलो परमेश्वरबाट सृष्टि गरिएको मानिसको नाम के हो?
आदम।
आदम हो। यस सृष्टिमा पहिलो मानिस, परमेश्वरले सृष्टि गर्नुभएको मानिस आदम होइन। अनि जन्मेको, शरीरबाट जन्मेको पहिलो मानिस हामी उत्पत्ति 1 र 2 अध्यायमा हामी पाउँछौँ, कहिन होइन। यहाँलाई म अप्ठ्यारो बनाउन चाहन्न होइन, अप्ठ्यारो बनाउने को होइन, म कहिन होइन, पहिलो जन्मेको मानिस। यहाँले चाहिँ यो 1 अध्याय 2 अध्याय पढ्दै गर्दाखेरि यहाँले यो पाउन सक्नुहुन्छ। अनि मृत्यु नचाहेको मानिस, पहिलो मानिस भनेको शारीरिक मृत्यु नचाहेको मानिस, यो त सम्पूर्ण थाहा छ होइन, हनोक। अनि यसलाई पनि यहाँहरूसँग अप्ठ्यारो बनाउन चाहने, यहाँलाई थाहा छ होइन, थाहा छ। मृत्यु नचाहेको मानिस, शारीरिक मृत्यु नचाहेको मानिस हनोक। अनि पहिलो मृत्यु चाखेको मानिस हाबिल होइन, शरीरमा मृत्यु चाहेको मानिस, पहिलो मानिस हाबिल। हामी पहिलो कुरालाई हेरिरहेको छौँ यहाँ समक्ष। पहिलो सृष्टि गरेको मानिस आदम, पहिलो जन्मेको, शरीरबाट जन्मेको होइन, आमाबाट जन्मेको, स्त्रीबाट जन्मेको मानिस, स्त्री र चाहिँ एउटा पुरुषबाट जन्मेको मानिस कैन, र पहिलो मृत्यु नचाहेको मानिस होइन, शरीरमा उठाइलगेको मानिस हनोक, र पहिलो मृत्यु चाहेको मानिस हाबिल, र पहिलो विवाह कसको? आदम र हव्वाको होइन, पहिलो विवाह। र पहिलोचोटि तपाईँलाई परमेश्वरको चाहिँ उद्धारको चाहिँ एउटा प्रतिज्ञा गरेको व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ होइन। हामी देख्दछौँ। र पहिलो स्वर्गीय छुटकारा हामी के देख्दछौँ भन्दाखेरि चाहिँ त्यो किताबमा छालाको वस्त्र लगाएर चाहिँ होइन, एक किसिममा लाज ढाकेको कुरा, त्यहाँ चाहिँ हामी स्वर्गीय छुटकाराको पहिलो चित्र हामी देख्दछौँ होइन। अनि मानिसको पहिलो आफ्नो लासलाई छोप्नको निम्ति होइन, आफ्नो लासलाई जब चाहिँ होइन, जुन परमेश्वरले नगर्नु भएको कुरा चाहिँ जब चाहिँ गरियो, तब चाहिँ पहिलो मानिसको प्रयास के थियो त? लासलाई ढाक्नको निम्ति नेभाराको पत्ताद्वारा चाहिँ आफ्नो शरीरलाई ढाकेको कुराहरू हामी हेर्छौँ। यहाँ समक्ष मैले भन्न चाहेको कुरा चाहिँ पहिलो परमेश्वरले छुटकाराको पहिलो उदाहरण छालाको वस्त्र लगाइदिनु भएको र मानिसको पहिलो आफ्नो लासलाई एक हिसाबमा चाहिँ ढाक्नको निम्ति होइन, आफ्नो पापलाई ढाक्नको निम्ति प्रयास गरेको पहिलो काम चाहिँ नेभाराको पत्ता ढाकेको कुरा हामी पाउँदछौँ। अनि उत्पत्ति 3:15 हामी येशू ख्रीष्टको पहिलो अगमबाणीको चित्र हामी देख्दछौँ। यसलाई कतिपय रूपमा बिलिभ गर्दैन होइन, त्यहाँ यस्तो लेखिएको छ, त्यसको सन्तान होइन, अनि तेरो र तेरो स्त्री, उत्पत्ति 3:15 यहाँ समक्ष म भन्न चाहन्छु, अनि तेरो र त्यसको स्त्रीको बिचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बिचमा म दुश्मनी हाल्नेछु, उसले तेरो टाउको र कुर्कुच्चाउनेछ र त्यसले उसको कुर्कुचा डस्नेछ। यहाँ चाहिँ येशू ख्रीष्टको पहिलो अगमबाणी हामी देख्दछौँ। येशू ख्रीष्टको पहिलो अगमबाणी उत्पत्ति 3:15 अनि अर्को अगमबाणी पनि हामीलाई एउटा पुत्र दिएको छ, उहाँको शासन उहाँको काँधमाथि हुनेछ, उहाँ अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिका राजकुमार कहल्याइनेछ। भनेको चाहिँ यहाँ चाहिँ पहिलो भविष्यवाणी हैन, पहिलो मानिस सृष्टि गरेको, पहिलो चाहिँ जन्मेको मानिस, पहिलो चाहिँ तपाईँ मृत्यु नचाहेको मानिस, पहिलो के त मृत्यु चाखेको मानिस, पहिलो विवाह, पहिलो परमेश्वरले चाहिँ गर्नुभएको प्रतिज्ञा, पहिलो परमेश्वरको स्वर्गीयको छुटकाराको कुरा र पहिलो परमेश्वरले प्रयास गरेको कुरा र पहिलो बाइबलमा येशू ख्रीष्टको पहिलो भविष्यवाणी हामी समक्ष हैन। उत्पत्तिको अध्यायहरू 1 देखि 11 सम्म हेर्छौँ भने, विशेष गरी 1 र 2 अध्यायमा हामी हेर्छौँ भने यो प्रतिज्ञाहरूलाई हामी हेर्दछौँ हैन। पहिलो येशू ख्रीष्टको भविष्यवाणी हामी लुका 2 अध्यायमा आएर चाहिँ पुरा भएको हामी पाउँदछौँ। यूहन्ना 19:30 पदले बताउँदछ चाहिँ, यसकारण जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो पुरा भयो हैन, अब सिद्धियो हैन, पुरा भयो। अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनु भयो। भनेको चाहिँ जब चाहिँ बाइबलमा उत्पत्ति 3:15 येशू ख्रीष्टको पहिलो भविष्यवाणी गरियो र यशायाह 9 अध्यायले पनि भविष्यवाणी गरियो, जब चाहिँ लुका 2 अध्यायमा त्यो भविष्यवाणी पुरा भएको हामी पाउँदछौँ। र त्यही भविष्यवाणी पुरा भएको कारणले गर्दा, त्यो येशू ख्रीष्ट माथिको विश्वासको कारणले गर्दा, त्यो येशू ख्रीष्टको पहिलो भविष्यवाणी भएको पुरा भएको कारणले अब हामी त्यसमाथि विश्वास गरेको कारणले गर्दा उहाँ आउनुभयो हैन, एक हिसाबमा शरीरलाई हैन क्रुसमा टाङ्नको निम्ति एक हिसाबमा दिनुभयो र रगत बगाउनुभयो र उहाँको रगतद्वारा आज हामी छुटकारा भएको छौँ। 3 दिनमा हैन उहाँको च्यानबाट फेरि बौरी उठेको कुराहरू छ, उहाँले मृत्युलाई जित्नुभयो। अब हामी येशू ख्रीष्ट माथिको विश्वासद्वारा, येशूले गर्नुभएको कार्यको विश्वासद्वारा हैन, पहिलो अगमबाणीको पुत्रको जुन चाहिँ विश्वासद्वारा आज हामी यहाँ छौँ। हामी कुनै पनि कारणले छैन हैन, म चाहिँ एउटा ट्यालेन्ट भएको कारणले गर्दा छैन, म चाहिँ एउटा चाहिँ वरिष्ठ भएको कारणले गर्दा छैन। यहाँहरू पनि कुनै पनि हिसाबमा वरिष्ठ हुनुहुन्छ होला आफ्नो ठाउँमा हैन, ट्यालेन्ट हुनुहुन्छ होला, एकदमै राम्रो हुनुहुन्छ होला हैन, अथवा नराम्रो हुनुहुन्छ होला, अथवा धनी गरिब, अथवा कुनै पनि कारणले आज हामी यहाँ छैन। एउटै कारण, येशू ख्रीष्ट जो पहिलो भविष्यवाणी अनुसार आउनुभयो र कार्य गर्नुभयो र उसले मृत्युलाई जित्नुभयो, त्यसमाथिको विश्वासको कारणले गर्दा आज हामी यहाँ छौँ। हामी सबैले भनौँ न आमेन। हामी त्यो कारणले गर्दछौँ। यो हामी 20 अध्यायमा चाहिँ हामी देख्न सक्छौँ उहाँले चाहिँ च्यानबाट बिउताउनु भएको कुराहरू। हामीलाई एफिसी 2:8-9 भन्दछ, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन। 9 पदले भन्दछ, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। आमेन। त्यसैले हाम्रो कामहरूद्वारा विशेष गरी हामी उहाँको सन्तान हुने कुरा यूहन्ना 3:16 पदले भन्दछ। अब तिमीहरू चाहिँ येशू ख्रीष्ट माथिको विश्वासले, जो जसले चाहिँ येशू ख्रीष्ट माथिको विश्वास गर्दछ, अब ऊ चाहिँ उहाँको सन्तान हुने अनन्त जीवन चाहिँ पाउने कुरा चाहिँ यूहन्ना 3:16, यूहन्ना 1:12 हामीलाई बताउँदछ। त्यसैले गर्दा एफिसी 2:9 पद अनुसार, 8 पद अनुसार हामी चाहिँ पहिलो कुरो विश्वासद्वारा उद्धार पाएको मानिस हो। आमेन। पहिलो कुरो विश्वासद्वारा उद्धार पाएको मानिसहरू हो। हामी हेर्छौँ भने गलाती 3 अध्यायमा चाहिँ हामी हेर्छौँ भने चाहिँ अब्राहम पनि विश्वासद्वारा नै धर्मी ठहरिएको हामीलाई बताउँदछ। हामी अब्राहमको जीवनमा हामी हेर्छौँ भने 15 अध्यायमा 15को विशेष गरी 6-7 चाहिँ उहाँलाई चाहिँ विश्वासद्वारा चाहिँ अब्राहम धर्मी ठहरिएको कुरा बताइएको छ। तर 17 अध्यायमा, जब 15 अध्यायमा विश्वासद्वारा आदम धर्मी ठहरिए, तब चाहिँ 17 अध्यायमा चाहिँ खतनाको कुरा, अब अब्राहम खतनाको कुराहरूमा, कामको कुराहरूमा चाहिँ परमेश्वर दिनुभएको छ। त्यसैले गर्दा पहिलो हाम्रो विश्वासद्वारा हामी उद्धार, विश्वास गरेपछि हामी समक्ष काम। जसरी अब्राहमलाई 15 अध्यायमा विश्वासद्वारा धर्मी ठहर्यो, 17 अध्यायमा अब्राहमको कामको विषयमा बताइएको छ। त्यसैले गर्दा रोमीको बुकले पनि भन्दछ, रोमी 4 अध्यायले पनि भन्दछ चाहिँ 4को विशेष गरी 3 र 16 पद अनुसार अब्राहम विश्वासद्वारै धर्मी ठहरिएको। आज हामी तपाईँ र हामी पहिलो विश्वासद्वारा हामी धर्मी ठहरिएको। हामी कामद्वारा हुन्छ भने त होइन, कामद्वारा हुन्छ भने त हामीलाई विभिन्न चाहिँ हामी सांसारिक हामी धर्म कर्ममा हामी हेर्छौँ भने चाहिँ वर्षभरि तपाईँलाई होइन, मैले विरोध गरेको होइन, मैले भन्न चाहेँ होइन, वर्षभरि विभिन्न भ्रष्टाचारका कुराहरू, विभिन्न चाहिँ तपाईँलाई एक हिसाबमा व्यभिचारका कुराहरू, विभिन्न होइन तपाईँलाई चाहिँ चोरी डकैतीका कुराहरू गर्छन् र एक हिसाबमा होइन अनि वर्षभरिको एउटा पुराण अथवा केहीमा होइन चाहिँ अनि भेटीहरू लाखौँ चढाउँदछ, किनकि त्यो वर्षभरि भएको पापहरूबाट मुक्त हुनको निम्ति। र हामीलाई बाइबलले बताउँदछ यो कामहरूद्वारा होइन, एक किसिममा हामीले भेटी अघि चढाएको छौँ, भेटीद्वारा पनि हामी उहाँको सन्तान हुन पाएको छैन। तर एउटै कुरो उत्पत्ति 3:15 पद अनुसार उहाँको भविष्यवाणी अनुसार येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्टमाथिको विश्वासको कारणले गर्दा आज हामी बचाएको मानिसहरू हौँ। यूहन्ना 3:16 भन्दा चाहिँ हामीलाई अनन्त जीवन दिएको छ। यूहन्ना 1:12 हामी परमेश्वरको सन्तान भएको छौँ। आमेन। त्यो विश्वासद्वारा होइन, हाम्रो आफ्नो कामहरूद्वारा होइन, तर विश्वासहरूद्वारा। अब पहिलो प्रतिज्ञाको मानिस येशू ख्रीष्टमाथिको पहिलो विश्वासको कारणले गर्दा आज हामीले उद्धार पाएको छौँ। आज हामी एक किसिममा क्रिस्चियन भएको छौँ होइन, एक हिसाबमा हामी मुक्ति अथवा उद्धार पाएको छौँ। हामी नरकतिर जाँदैथ्यौँ। हाम्रो शरीर त एक दिन होइन, विश्वासीको शरीर पनि, क्रिस्चियनको शरीर पनि, अक्रिस्चियनको शरीर पनि यो त जान्छ होइन, माटोमा मिल्छ एक हिसाबमा। तर हाम्रो आत्मा नरकतिर जाँदै थियो। अब येशू ख्रीष्टमाथिको पहिलो हाम्रो विश्वासको कारणले गर्दा आज हामी स्वर्गतिर हाम्रो बाटो मोडिएको छ। आमेन। हाम्रो बाटो अब स्वर्गतिर मोडिएको छ। त्रिएकताको एक भाग पवित्र आत्मा बैनाको रूपमा हामी समक्ष छ। पहिलो विश्वास गरेको कारणले गर्दा पवित्र आत्मा सल्लाहकारको रूपमा अनि अब हामी समक्ष छ। हामी समक्ष मनिष सर हुनुहुन्छ। मनिष सरलाई यहाँ सङ्गतिमा रहनको निम्ति, मिसन घरमा सङ्गतिमा रहनुभयो, यहाँ सङ्गतिमा रहनको निम्ति पवित्र आत्मा सङ्गतिमा रहनुपर्छ होइन। मनिष सर उहाँले त्यसलाई एक्सेप्ट गर्यो भनेपछि हामी समक्ष जब पहिलो अगमबाणी अनुसार आएको प्रतिज्ञा अनुसार आएको येशू ख्रीष्टमाथिको विश्वासले हामीले उद्धार पाएको छौँ। अब विश्वासद्वारा हामीलाई जब जुन दिन विश्वास गरेर हामी समक्ष त्रिएकताको पिता पुत्र पवित्र आत्मा होइन, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, पवित्र आत्मा परमेश्वर हामी समक्ष अब दैनिक रूपमा हामी कसरी हिँड्ने होइन, दैनिक रूपमा हामी कसरी बोल्ने, दैनिक रूपमा हामी कसरी सेवाकाई गर्ने होइन, दैनिक रूपमा हामी कसरी सोच्ने भन्ने कुरो चाहिँ सल्लाहकारको रूपमा पवित्र आत्मा आज तपाईँ अनि ममा छ। आमेन। त्यसको सल्लाह अनुसार हिँड्नको निम्ति हामीलाई पहिलो आदेश छ अनि पहिलो हामीलाई आज्ञा, एक किसिममा आज्ञा छ। अनि हामीलाई ख्रीष्टद्वारा धर्मी ठहरिएको छ। एक हिसाबमा चाहिँ ख्रीष्टद्वारा हामी कसरी धर्मी ठहरियौँ भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ परमेश्वरले चाहिँ हामीलाई हेर्नुहुँदा, परमेश्वर पिताले हामीलाई हेर्नुहुँदा चाहिँ ख्रीष्टद्वारा हेर्नुहुन्छ। अनि एक हिसाबमा क्रिस्चियनहरूभन्दा पनि अक्रिस्चियन धेरै राम्रोहरू छ नि व्यवहारमा, होइन त? हामी देख्छौँ, मैले कता कता यसो मूल्याङ्कन गर्छु, मभन्दा पनि अक्रिस्चियन अझै एक हिसाबमा चाहिँ राम्रो हो कि होइन, त्यस्तो लाग्छ मलाई फेरि। एक हिसाबमा हुँदछ पनि, तर एउटै कुरो उनीहरूले ख्रीष्टलाई नपाएको कारणले गर्दा उनीहरूले चाहिँ के त पहिलो अगमबाडीलाई, पहिलो प्रतिज्ञाबाट आएको येशू ख्रीष्टलाई विश्वास नगरेको कारणले उहाँहरू समक्ष ख्रीष्ट छैन अनि उहाँहरूसँग पवित्र आत्माको बैनाको रूपमा छाप लगाइएको छैन। त्यति मात्रै डिफ्रेन्स कुरा हो, त्यति मात्रै फरक कुरा हो। त्यसै गर्दा हामी चाहिँ ख्रीष्टद्वारा धर्मी ठहरिएको। हाम्रो धार्मिक कार्य त एक हिसाबमा चाहिँ यदि हामी धार्मिक कार्यमा फोकस दिन्छौँ भने त्यो चाहिँ एउटा डस्ट जस्तो, एउटा मैला जस्तो हो। हामीले घमण्ड गर्ने छ होइन, मैले यति गरेँ, मैले यस्तो प्रचार गरेँ, मैले यस्तो चाहिँ स्टडीहरू गरेँ, स्टडीहरू गराएँ, मसँग यति स्टुडेन्ट थियो होइन, मैले यति प्रचार गरेँ, एक हिसाबमा मैले यति प्रार्थना गरेँ, त्यो खालको हामीसँग घमण्डहरू रहन आउँदछ। यो सम्पूर्ण कुराहरू भन्दा चाहिँ हामी चाहिँ उहाँको विश्वासद्वारा हामीले उहाँको पवित्र आत्माको छाप लगाएको हौँ। आमेन। अनि कहिलेकाहीँ हामीलाई झोले पनि भन्छ नि त होइन, क्रिस्चियन भन्छ यो झोला, झोला मात्रै बोकेर मलाई पनि धेरैचोटि भनेको छ होइन, झोले हामी बाइबल बोक्नै पर्छ झोला होइन, लगाउनु छ झोले भनेर हामीले भन्दछ होइन। हामीले झोले ट्याग एक हिसाबमा पहिलो उत्पत्ति 3:15 अनुसार लुका 2 अध्यायमा भविष्यवाणी पुरा भएको येशू ख्रीष्टमाथिको पहिलो विश्वासको कारणले गर्दा आज हामी समक्ष के छ त? ट्याग के छ? झोले छ एक हिसाबको होइन। हामीले डलरे पनि भन्छ नि होइन, कहिलेकाहीँ डलरे हामीलाई के समाजमा वरपर होइन, एक हिसाबमा हामीलाई डलरे पनि भन्छ होइन। अनि त यो सम्पूर्ण ट्यागहरू चाहिँ हामीले पहिलो येशू ख्रीष्टमाथिको पहिलो विश्वासको कारणले गर्दा हामीले पाएका छौँ होइन। घोप्टे पनि भन्छ, मलाई त्यो घोप्टे पनि भनेको छ होइन, प्रार्थना जब घोप्टे पनि भनेको छ बाइबलले होइन। भनेको चाहिँ यो सम्पूर्ण हामी समक्ष सर्वनाम के के भनौँ होइन, ट्याग होइन, एक हिसाबमा ट्याग चाहिँ हामीले पहिलो बाइबलको भविष्यवाणी अनुसार परमेश्वरको प्रतिज्ञा अनुसार हामीले विश्वास गरेको कारणले गर्दा आज हामी समक्ष त्यो ट्यागहरू छ। र त्यो ट्याग हुँदै गर्दा हामी समक्ष चाहिँ एउटा निराशाको होइन कस्तो कस्तो लाग्न सक्ला, तर पनि केही छैन। हामी यूहन्ना 3:16 पदले भन्छ हामी के त अनन्त जीवन पाएको मानिस। यूहन्ना 1:12 पदले भन्छ हामी चाहिँ परमेश्वरको सन्तान भएको मानिसहरू। अरूले जेसुकै भन्नुहोस् होइन, यदि झोले भन्नुहोस् कि, यदि डलरे भन्नुहोस् कि, यदि प्रार्थना गर्दा घोप्टे नै भन्नुहोस् कि होइन, केही छैन। तर एउटै कुरो हामीले जान्ने पर्ने कुरो, हामीले पहिलो विश्वास येशू ख्रीष्टमा राखेको कारणले गर्दा आज हामी त्यो ठाउँमा छौँ। हामी जे भए तापनि स्वर्गीय नागरिक भएको छौँ। आमेन। अब स्वर्गीय नागरिक भएको कारणले गर्दा अब हामीसँग चाहिँ हामीले चाहिँ पहिलो होइन, पहिलो विश्वास येशू ख्रीष्टमाथि गरेको कारणले गर्दा अब हामीले अघि हामीले के पढ्यौँ, भजन सङ्ग्रह 1:1-3 पद। यहाँलाई कसैलाई पढ्न स्वतन्त्र दिँदछु होइन, कसैले पाउनु भने पढ्न सक्नुहुन्छ फेरि पनि।
3।
हजुर, उत्पत्ति होइन, भजन सङ्ग्रह 1:1-3 पद।
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन।
आमेन,
त्यसले जे पनि गर्छ त्यसमा चाहिँ ऊ सफल हुन्छ।
आमेन। विशेष गरी दुई पदमा दिनरात मनन गर्दछ होइन, जसले व्यवस्था भनेको चाहिँ बाइबल होइन, परमेश्वरको वचनमा जसले दिनरात मनन गर्दछ ऊ चाहिँ एउटा पानीको होइन, पानीको नदीको किनारमा रोपेको कस्तो हुन्छ होइन, कुनै कुनै ड्रइङहरू होइन हामी देख्छौँ नि होइन, कस्तो मजाले एउटा चाहिँ खोला बगिरहेको, साइड साइडमा चाहिँ कस्तो राम्रो हरियो रुखहरू होइन। हाम्रो त एक किसिममा गाउँतिर होइन खोल्साहरू छ, त्यो साइड साइडमा कस्तो राम्रो रुखहरू छ। जो चाहिँ व्यवस्थामा वचनमा दिनरात मनन गर्छ। मनन भनेको के हो यहाँ होइन, एकदम यहाँहरू चाहिँ मननको विषयमा व्याख्या गर्नु लगाउँदाखेरि, बोल्न लगाउँदाखेरि यहाँले 2 घन्टा बोल्दाखेरि पनि सक्नु होइन, सकिँदैन यसको व्याख्या होइन। दिनरात मनन गर्छ ऊ चाहिँ पानीका नदीको किनारा रोपेको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँछ, हरियो हुँदछ होइन, हरियो हुँदछ। जो चाहिँ एउटा होइन किनारको छेउमा रोपेको कस्तो होइन, जुक्रुक्क हुन्छ त होइन, एउटा के भन्छ सिक्रिक्कै हुन्छ त होइन, हुँदैन नि होइन, सिक्रिक्क भन्छ नि होइन हाम्रो गाउँघरमा होइन, त्यस्तो हुँदैन कि त हरियो हुँदछ। जसले चाहिँ आफ्नो ऋतुमा भनेको चाहिँ वैशाखमा फलाउने कुरो वैशाखमै फलाउँदछ होइन, उता वैशाख जेठमा फल्ने कुरो चाहिँ फल दिने कुरो जेठमै फल दिँदछ होइन। आफ्नो ऋतु भनेको त्यो होइन, साउनमा फल दिने साउनमै दिँदछ है। जसले चाहिँ आफ्नो ऋतुमा कि त फल दिँदछ। त्यसैले गर्दा हामी पहिलो प्रतिज्ञा, पहिलो अगमबाणी अनुसार आएको, पुरा भएको पहिलो प्रतिज्ञा येशू ख्रीष्टमाथिको विश्वासद्वारा हामी उहाँको सन्तान भएको छौँ। अब हामीलाई चाहिँ उहाँले उहाँको वचन होइन, उहाँको वचनमा दिनरात मनन गर्नको निम्ति परमेश्वर अनुरोध गर्दै हुनुहुन्छ, परमेश्वर आज्ञा दिँदै हुनुहुन्छ। यदि हामी दिनरात मनन गर्छौँ भने हाम्रो जीवन चाहिँ होइन हरियो रुख जस्तो हुनेछ। अब हामी समक्ष एकचोटि हामी पढिदिउँ न फेरि गलाती 5:16 19 देखि 22 पदसम्म है, यो लास्ट पद हुनेछ। गलाती 5 को 19 देखि 22 पदसम्म।
पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना। यस,
हो, यस यस या कन्टिन्यू 22सम्म।
कन्टिन्यू। ओके, 20 सम्म। ओके, मूर्ति पूजा, मनतन्त्र, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिक्कडपन, अश्लील मौजमजा र यस्तै अरू जस्ता विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। 22। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता। आमेन।
यदि हामी भजन सङ्ग्रह 1 को 2 पद अनुसार उहाँको व्यवस्थामा मनन गर्छौँ भने, उहाँको व्यवस्थालाई पढ्छौँ र परमेश्वर समक्ष रहेर हामी मनन गर्छौँ भने अब हामी समक्ष फल फल्नेछ, हैन? फल फल्ने, विशेष गरी गलाती 5 को 22 पदले आत्माको फलको विषय हैन बताउँदछ। अब तिमीहरूमा चाहिँ यदि तिमीहरू चाहिँ यो व्यवस्थामा दिन रात मनन गर्छौ भने अब के त तिमीहरूबाट प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास र नम्रता, संयम, अब यस्ता पवित्र आत्माका फलहरू अब हामी फलाउन सक्छौँ प्रिय मित्रहरू। नत्र हामी उहाँको व्यवस्थामा दिनरात हामी मनन गर्दैनौँ भने, हैन, गलाती 5 को 19, 20 र 21 पद यो नपढौँ होला, हैन, नपढौँ होला, हैन। यहाँ व्यक्तिगत रूपमा पढ्न सक्नुहुनेछ। व्यभिचारका कुराहरू, शरीरका कामका कुराहरू, हैन, अशुद्धताका कुराहरू, विरोधीका झगडा, शत्रुताका कुराहरू, यदि हामी उहाँको वचनमा हामीले दिनरात मनन गर्दैनौँ भने अब हामी समक्ष गलाती 5 को 19, 20 र 21 पद अनुसार हाम्रो शरीरका कुराहरू फल्दछ।
5:19।
यदि हामी उहाँको व्यवस्थामा, उहाँको वचनमा दिनरात हामी मनन गर्छौँ, यदि पढ्छौँ भने अब गलाती 5 को 22 पद अनुसार अब हामी समक्ष प्रेम निस्कँदछ, जुन स्वर्गीय प्रेम, हामीसँग आनन्द, हैन, निस्किँदछ। अब हामीसँग मेलमिलापका कुराहरू, सहनशीलताका कुराहरू, कृपाका कुराहरू, भलाइका कुराहरू, विश्वासका कुराहरू, नम्रता, संयमका कुराहरू अब हामी समक्ष निस्कँदछ। त्यसैले गर्दाखेरि यो कुरा निस्कनु त एक हिसाबमा संसारमा पनि राम्रै हो नि त नि। यो कुरा हामीले निकाल्यौँ भने गलाती 5 को 22 पद अनुसार यो फलहरू फलायो भने त संसारले पनि हामीलाई, हैन, विरोध गर्ला र आफ्ना साथीभाइले, है। त्यसैले गर्दा यहाँ समक्ष आजको क्रिस्टको सेवामा यो विचार राख्न चाहन्छु, जोड दिन चाहन्छु। हामी पहिलो अगमबाणी अनुसार, पहिलो विश्वासद्वारा हामीले उहाँको सन्तान अथवा परमेश्वरको परिवारको सदस्य भएको छौँ। अब हामी समक्ष उहाँले अब छोराछोरी हो, होइन, अब मेरो सन्तान भयो, अब छोराछोरी हो, तिमीहरूले मेरो वचन मैले दिएको प्रेम पत्रको विषयमा दिनरात मनन गर्नु। यदि तिमीहरू दिनरात मनन गर्छौ भने अब तिमीहरूबाट फलहरू फल्नेछ। अब तिमीहरूले चाहिँदो रूपमा, होइन, चाहिँदो रूपमा, चाहिने समयमा, चाहिने ऋतुमा फल फलाउँछौ। नम्रता रहने कुरामा नम्रता हुनुपर्ने ठाउँमा नम्रता बन्दछौ, सहनशीलता हुने ठाउँमा सहनशीलताको रूपमा तिमीले फलाउँदछौ, प्रेम गर्नुपर्ने कुरामा प्रेम गर्दछौ, आनन्द मान्ने कुरामा आनन्द मनाउँछौ। त्यसैले गर्दा आजको यो सोचलाई हामीले हेरेको छौँ। साँच्चै नै हामी उहाँको व्यवस्थामा दिनरात मनन गर्नेछौँ। आमेन। हुन्छ, यो समय हामी उठ्न सक्नेछौँ। परमेश्वरलाई धन्यवाद दिउँ आजको वचनको निम्ति सुनाइ अनि बोलाइहरूमा उहाँले सहायता गर्नुभयो। धन्यवाद छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ आजको सेवामा अनि आजको वचनको सेवामा प्रभु तपाईँले।